पर्दैन नि, किन फाल्ने?
बोल्न पाइन्छ। हामीले ल्याएको व्यवस्थामा बोल्न पाइन्छ। नागरिकको मुखमा टेप टाँसिएको छैन। सर्वसत्तावादको विरुद्ध बोल्न पाइन्छ।
कस्तो वाक स्वतन्त्रता छ, वाह! ज्याकेट खोलेर फुत्त फ्याँकिदिन पाइन्छ। कसैले नथुनेको मुख आफै टेप लाएर थुनेर आएर गर्न पाइन्छ। त्यसपछि मनपरी बोल्न पाइन्छ, बोल्न पाइन्छ भन्दै बोल्न पाइन्छ।
प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र समाजवादी नेत्री रामकुमारी झाँक्री बीचको सम्बन्ध के हो, भित्री सम्बन्ध के हो, उनीहरूलाई नै थाहा छ। तर बाहिरबाट राजनीतिक दृष्टिकोणले हेर्दा यी दुई नेताबीच हिजो एउटै पार्टीका नेता र कार्यकर्ताको सम्बन्ध थियो। आज फरक फरक पार्टीका तर एकले अर्कालाई दोस्ती र दुश्मनी दुवै कोणले हेरिरहेका नेता जस्ता देखिन्छन्। विद्यार्थी राजनीतिबाट उदाएकी झाँक्री व्यवस्था परिवर्तनका लागि लडेकी योद्धा हुन्। यद्यपि नेकपा एमाले र केपी ओलीहरूकै कारण राजनीतिमा स्थापित पात्र हुन्। यसरी हेर्दा देश र पार्टीका लागि झाँक्री र झाँक्रीका लागि ओली र एमालेको उत्तिकै योगदान छ भन्न सकिन्छ। संसद विघटनपछि एमाले अध्यक्ष ओली नेतृत्वको सरकार ढालेर काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउनदेखि एमाले फुटाएर समाजवादी पार्टी बनाउन माधव नेपाललाई दर्बिलो साथ दिएकी झाँक्रीले त्यो बेला ओलीको उछितो काडिन्। ओलीले पनि उखान टुक्काले झाँक्रीहरूलाई हाने। तर यति बेला यी दुई नेताको तिक्ततापूर्ण सम्बन्धमा केही सुधार आएको देखिन्छ। एमाले र ओलीका नाममा टिप्पणी गरेर नथाक्ने झाँक्री अहिले मूल पार्टी एमाले र देशको मुख्य नेता ओली भन्न थालेकी छन्। हुन त राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन भनिन्छ। नेपालको राजनीतिको विकसित रूपले यो भनाइलाई पटक पटक पुष्टि गरिसकेको छ। कुनै सिद्धान्त नमिल्ने दलहरू सत्ताका लागि मिल्नु नौलो लाग्न छाडिसकेको छ। अझ गठबन्धन राजनीतिले त नेपालका दलहरूको सैद्धान्तिक र वैचारिक हैसियत नै समाप्त पारिसकेको छ। यो अवस्थामा रामकुमारी झाँक्री केपी ओलीसँग सकारात्मक बन्नुलाई कुनै नौलो मान्नुपर्ने कारण छैन। काठमाडौँका मेयर बालेन शाहसँगको प्रधानमन्त्री ओलीको फेसबुक फलो अनफलोको काण्डमा पनि झाँक्रीले ओलीलाई ढाडस दिएकी छन्। बालेन समर्थकले अनफलो गरेर ओलीको फेसबुक पेजमा फलोअर्सको संख्या घटाइरहँदा झाँक्रीले एमालेका सङ्गठित सदस्यले मात्रै फलो गर्दा पनि अध्यक्ष ओलीको फलोअर्स अहिलेको भन्दा दोब्बर हुने भन्दै फेसबुकमा स्ट्याटस नै लेखेकी छन्। यसले पनि पुष्टि गर्छ कि ओलीप्रति झाँक्री सकारात्मक छिन्। एमालेलाई मूल पार्टी भन्ने अभिव्यक्ति दिएकै कारण आफैले एमाले फुटाएर बनाएको समाजवादी पार्टीभित्रै उनले चुनाव हारिसकेकी छन्। समाजवादीमा कमजोर हुनु र एमालेसँग सकारात्मक बन्नु झाँक्रीको एमालेमै फर्किने सङ्केतका रूपमा लिन सकिन्छ। यद्यपि झाँक्रीको नजिकका मानिने एमाले नेता योगेश भट्टराई उनका लागि उपयुक्त पार्टी एमाले नै रहेको र पुनः एमालेमै फर्किने सम्भावना भएको बताउँछन्। नेकपा एमाले विभाजित भएर बनेको समाजवादी राष्ट्रिय पार्टी बन्न नसक्नु, शीर्ष भनिएका नेताहरूले गठबन्धन गर्दा पनि चुनाव हार्नु, पार्टीभित्र गुट उपगुट हाबी हुनु, ओलीलाई जुन मुद्दामा लखेटिएको थियो त्यही बाटोमा समाजवादीका नेताहरू हिँड्नु, अझ भन्दा एमाले फुटाएको औचित्य पुष्टि गर्न नसक्नु रामकुमारी झाँक्री र उनीसँगै समाजवादी यात्रामा लागेका समकक्षीहरूका लागि दुर्भाग्य बनेको छ। यति बेला यी खाले नेताहरू माधव नेपालको नेतृत्व र समाजवादी पार्टी निल्नु न ओकल्नु, बस्नु न छाड्नुको अवस्थामा पुगिसकेका छन्।